नमस्कार, म कलाकार पवन कुमार अधिकारी। मैले विविध विषयवस्तुहरू समेटी साना साना रचनाहरू तयार गरी नियमित रूपमा हजुरहरूमा उपस्थित भइरहेको छु र यसलाई निरन्तरता दिने क्रममा फेरि पनि एउटा सानो रचना तयार गरी हजुरहरूमाझ प्रस्तुत हुने जमर्को गरेको छु। मैले यसभन्दा पहिला कुरा काट्नेहरू भन्ने शीर्षक राखी सानो रचना हजुरहरूमाझ प्रस्तुत गरेको थिएँ भने त्यसलाई नै निरन्तरता दिने क्रममा कुरा लगाउनेहरू, जो तपाईँ हाम्रो बोलीचालीको भाषामा हामी चम्चे पनि भन्ने गर्छौँ, त्यसलाई समेत जोडी सानो रचना तयार गरी पुनः हजुरहरूमाझ उपस्थित भएको छु। हजुरहरूले मेरो रचना हेरी सुनी प्रतिक्रिया जनाइदिनु होला। सुरु गरेँ है त। हजुर हामीलाई थाहा नै छ चम्चाहरूको काम। हजुर हामीलाई थाहा नै छ चम्चाहरूको काम, कप प्लेट कचौरा त सक्छ थालको माम। एउटै चम्चा धेरै ठाउँमा प्रयोग हुन्छ अरे, मान्छेलाई नि चम्चे भन्छन् कुरौटे काम गरे, मान्छेलाई नि चम्चे भन्छन् कुरौटे काम गरे। एउटै चम्चा प्रयोग हुन्छ धेरै थोकमा हेर, एउटै चम्चा प्रयोग हुन्छ धेरै थोकमा हेर, चम्चा पसे पछि जान्छ भाँडा सकाएर। ती कुरौटे चम्चे पनि त्यस्तै खाले हुन्छन्, मित्रताको बिचमा पनि फाटो ल्याइदिन्छन्, मित्रताको बिचमा पनि फाटो ल्याइदिन्छन्। सङ्घ संस्था कार्यालय राजनीतिमा पनि, सङ्घ संस्था कार्यालय राजनीतिमा पनि जताततै छेरेका छन् चम्चे भाइरस बनी। हरियोलाई निलो पार्छन् रातोलाई कालो, जताततै फिजाइसके चम्चेहरूले जालो, जताततै फिजाइसके चम्चेहरूले जालो। शक्तिशाली व्यक्तित्वलाई प्रभावमा पार्दै, शक्तिशाली व्यक्तित्वलाई प्रभावमा पार्दै आफै नजिक बन्ने गर्छन् झुटा बात मार्दै। इमान्दार काम गर्ने मान्छे पछि पर्छन्, जताततै जे गरे नि चम्चे अघि सर्छन्, जताततै जे गरे नि चम्चे अघि सर्छन्। भगवानकै पालामा नि नारद मुनि आउँथे, भगवानकै पालामा नि नारद मुनि आउँथे, तर उनले सत्य तथ्य कुरा मात्र लाउँथे। अहिलेका नारद रूपी चम्चेहरूलाई हेर, जताततै फाटो ल्याउँछन् कुरा लगाएर, जताततै फाटो ल्याउँछन् कुरा लगाएर। झुटा कुरा लाउनेहरूलाई हामीले रोक्नै पर्छ, झुटा कुरा लाउनेहरूलाई हामीले रोक्नै पर्छ, तपाईँ हाम्रो सामु आए तिनलाई ठोक्नै पर्छ। जताततै कुरा लाउँदै हिँड्ने व्यक्तिसँग जति विश्वास गर्यौ गर्यौ सचेत बन अब, जति विश्वास गर्यौ गर्यौ सचेत बन अब। हस् त नमस्ते।